तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो।
हजुर,
ओके, कहिले आउनुभएको सम्पर्कमा चाहिँ?
यो भिडियो लगाएको 2 दिन पछाडि।
2 दिन पछाडि आउनुभयो। के भन्नुभयो?
हजुर हजुर। त्यस्तो केही पनि भन्नु भएन भन्नु चाहिँ।
पत्यार लाग्यो उहाँको जवाफ तपाईँलाई?
म त पतेर त लाग्दैन। अब यो पनि कति दिनलाई होला भन्दै थिएँ मैले, 2-4 महिनालाई त होला नि, फेरि पनि बेलुका बेलुका।
अहिले चाहिँ रेगुलर सम्पर्कमा हुनुहुन्छ? माया चाहिँ लाग्ने रहेछ
माया त म त धेरैचोटि भयो होला, वास्तै लाग्दैन।
है। योभन्दा अगाडि अगाडि पनि त्यसरी तपाईँको मन टुटाउनु भएको थियो।
हजुर हजुर, थुप्रोचोटि भइसक्यो नि। भएछ,
तपाईँ यसरी न्युजमा नआएको भएदेखि त उहाँ सम्पर्कमा आउनुहुन्थेन।
आउनुहुन्न थियो, यो त आउँदै आउनुहुन्न थियो, यो त म ठोकाइदिन्छु, यो आउनुहुन्न थियो। त्यही पनि देखेको हो भन्नुहुन्न अहिले पनि।
स्वीकार्न नखोजेको।
हजुर, एक वर्षसम्म अब त्यसरी नै राम्रै तरिकाले बसेको हो भने एक वर्षसम्मको पैसा सबै हरहिसाब देखाउनु त।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामीले केही दिन अगाडि अमृता चामलिङ को चाहिँ इस्यु तपाईँहरू माझमा राखेको थियौँ। उहाँको श्रीमान चाहिँ कतारमा हुनुहुन्थ्यो र एक वर्षदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको थियो भनेर हामीले यसरी भिडियो राखेको थियौँ।
मेरो श्रीमान हराउनु भएको।
श्रीमान कसरी हराउनु भएको?
हजुर,
श्रीमान
पोहोरै दसैँमै घर आउँछु भन्दै हुनुहुन्थ्यो, त्यत्तिकै आउँछु आउँछु भन्दा भन्दै आफै हराउनु।
हजुर कहाँ जानुभएको छ श्रीमान?
विदेश।
विदेश?
हजुर, कतार।
कुन ठाउँमा? कतारमा। कति भयो जानुभएको?
जानु त 5 पुरा भएर 6 लागिसक्यो।
ए, 6 वर्षदेखि नेपाल आउनु भएको छैन?
अह, आउनुभएको छैन।
ए, अनि सम्पर्कविहीन भएको चाहिँ कति भयो त?
सम्पर्कविहीन त योभन्दा अगाडि पनि 3 वर्ष हराउनु भएको हो। अनि मैले फेरि यस्तै मिडिया लाएर निस्किनु भएको हो। निस्केर अनि अलिअलि ऋणहरू तिर्नुभयो, अनि फेरि त्यो ऋण सक्ने बित्तिकै फेरि त्यस्तै हुनुभएको।
फेरि ए
पैसाहरू पनि पठाउनु छोड्दै आउनुभयो, अनि घर आउँछु घर आउँछु भन्नुभयो।
त्यो बिचमा हराउनुभन्दा अगाडि चाहिँ केही तपाईँहरूको झगडा अथवा मनमुटाव त्यस्तो केही थियो?
अह अह, हाम्रो झगडै हुँदैन त्यति, हामी झगडै गर्दैनौँ।
ए झगडा गर्नुहुन्थेन? अनि कसरी एक्कासी त्यसरी गायब हुनुभयो त उहाँ?
खोइ न अर्कैसँग लाग्नु भएको छ कि के भएको छ।
अनि त्यति बेला त्यो सम्पर्कमा आएपछि सोध्नु भएन त?
अब सोधेको मैले, सोधे पनि एउटा टिकटकहरू पनि देखेँ क्या मैले केटीसँगको।
के थियो टिकटकमा चाहिँ?
अनि त्यो केटीले निकैवटा हालेको रहेछ क्या।
के भनेर लगाएको छ लाउन चाहिँ?
त्यस्तो त्यस्तो कुराहरू त गरेको छैन, त भिडियो कलमा बोलेकोहरू चाहिँ निकैवटा लाउनु भएको रहेछ क्या।
ए
अनि छोरीले भेटाएछ, अनि छोरीले निकालेछ एउटा चाहिँ, अनि अझै निकाल्नु पऱ्यो ड्याडीको भन्दै थियो। भरे भन्दा यता मेरो देउरानी साइँले उसको टिकटकमा फलो गरिदिई गएछ। फलो गर्ने बित्तिकै कसैले नदेख्ने बनाइहाल्यो क्या।
ए, ब्लक हानिदियो?
हजुर, कसैले देख्दैन फेरि।
ए ए ए ए ए एउटा चाहिँ छ।
अनि त्यो एउटा चाहिँ छ। हजुर,
के भनेर लगाएको छ टिकटक चाहिँ? मतलब के मेरो
त्यस्तै त्यस्तै बोलेको भिडियो कलमा एकदम बोलेको, अनि यसो गीतहरू बनाएर हो यस्तोहरू चाहिँ लगाएछ।
ए ए ए जे श्रीमान श्रीमती त्यस्तो भनेर हालेको छ?
अनि बा हालेको छैन त्यसरी चाहिँ हाल्यो।
ए, नर्मल्ली नै कुराकानी गरेको मात्रै लगाएको छ।
हजुर, नर्मल। हजुर हजुर, तर अब कस्तो कस्तो थियो त्यहाँ हेर्न पाइएन मजाले।
ए, त्यो पछाडि चाहिँ नि तपाईँको श्रीमान तपाईँसँग सम्पर्कमा आउनु भएन?
त्यो 3 वर्ष हराएर मैले मिडियामा हालेपछि आयो, आउनुभयो। अनि छोराछोरी पनि हेर्नुभयो। 3 वर्षसम्म अब ऋण परेको थियो, छोराछोरी पढ्ने थियो होइन।
अनि सोध्नु भएन त्यति बेला किन नआएको, कहाँ गएको, के भएर चाहिँ नआएको सम्पर्कमा भनेर सोध्नु भएन?
मलाई त्यत्तिकै मनै लागेन, म त्यत्तिकै बसेँ भन्नुभयो। अनि कमाएको पैसाहरू चाहिँ खोइ त भने होइन, छ छ छ छ भन्यो। अनि मैले मिडियामा हालेपछि आयो, अनि छ भने त्यो पैसाहरू लगाइदिनु भन्नुभयो त्यहाँ उयो सरहरूले। अनि ल ल म लगाइदिन्छु भन्नुभयो। त्यो पैसा पनि एक पैसा रहेन रहेछ क्या पछि। अनि र भए पनि मैले के भन्यो भने अब पैसै मात्रै ठुलो होइन होइन, जे भए पनि सम्पर्कमा आउनुभयो, अब फेरि पनि कमायो भने त पैसा त भइहाल्छ नि होइन भनेर मैले त्यो पैसा पनि खोजी नै गरिनँ क्या। अब छ त भन्नुभयो, आउँदै त आएन पैसा। अनि अब उमेर छ, अब एकचोटि अब त्यस्तो गल्ती भयो भने फेरि फेरि त त्यस्तो दोहोरिँदैन होला, कमाउनुहुन्छ होला, अब बच्चाहरू छ दुई दुईजना होइन भनेर गरेँ। त्यो पैसा पनि आएन, ऊ पनि फेरि हराइगयो।
अनि कति समय चाहिँ आउनुभयो उहाँ सम्पर्कमा त्यति बेला?
त्यही एक वर्ष जति मात्रै आउनुभयो होला।
त्यति बेला चाहिँ राम्रै बोल्ने, राम्रै त्यो गर्नुहुन्थ्यो?
राम्रै घर आउने भन्दा पनि राम्रै, तर धेरै ढाँट्ने के, यो बार आउँछु त्यो बार भइसक्यो भन्ने, के भन्ने, ढाँट्नुको त भन्नुहुन्छ भने ढाँट्नुको त
अनि त्यति बेला सोध्नु भएन कि अर्कैसँग तपाईँ लाग्नु भएको छ कि गर्लफ्रेन्ड छ कि अथवा के छैन नै भन्नुहुन्थ्यो?
त्यस्तो छैन भन्नुहुन्थ्यो। तर मैले पनि भेट्नु त भेटेको थिइनँ नि त।
आउँछ नै, आउँछु नै भनेर भनेको थियो
आउँछु, सामानहरू पनि किनेको देखाउनुहुन्थ्यो क्या, आउँछु भनेर।
घर ल्याउनलाई भनेर।
हजुर हजुर,
ए, के काम गर्नुहुन्थ्यो उहाँ कतारमा?
एसी टेक्निसियन हो।
ए, के त्योभन्दा अगाडि केही डिस्कस अथवा अन्तिमपल्ट कुरा हुँदा कस्तो
अन्तिमपल्ट भनेको मैले के भने भने यो महिनामा यति दिनमा यो बार उठ्छु भन्ने, अब बारम्बार ढाँट्दा त आफूलाई पनि अलिकति रिस त उठ्छ नि त।
रिस उठ्छ?
उठ्दाखेरि तपाईँको होइन यो आउने बार चाहिँ कहिले आउँछ हौ भन, यो बारम्बार ढाँट्नुहुन्छ भने मैले यति चाहिँ मैले भनेकै हो। ल त्यसो भन्दाखेरि ऊ पनि झनक्कै भयो, त्यत्तिकै बोल्नु छोडेको।
ए, त्यहीँदेखि बोल्नै छोड्यो?
त्यही हो अन्तिम झगडा नै त्यति लाग्दैन।
त्यो फोनमा लाग्दैन फोन? उक्त भिडियो राखेको केही दिन नहुँदै उहाँको श्रीमान अहिले सम्पर्कमा आइसक्नु भएको छ। अब हामी अमृताजीबाटै बुझ्दैछौँ कसरी सम्पर्कमा आउनुभयो र के के कुरा भयो भनेर। स्वागत छ फेरि पनि तपाईँलाई।
धन्यवाद।
तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो।
हजुर,
ओके, कहिले आउनुभएको सम्पर्कमा चाहिँ?
यो भिडियो लगाएको 2 दिन पछाडि।
2 दिन पछाडि आउनुभयो। के भन्नुभयो?
हजुर हजुर। त्यस्तो केही पनि भन्नु भएन भन्नु चाहिँ, तर मैले त यो भिडियो त देखेर गरेको होइन, मैले त्यत्तिकै गरेको भन्दै हुन्थ्यो। तर मलाई लाग्छ त्यत्तिकै भन्नुभएको होला। अनि गर्नुभएको थियो। अनि अब अनि आउनुभयो। अनि अब किन हराउनु भएको यसरी,
के भयो सुरुमा चाहिँ कसरी फोन गर्नुभएको, कुन बेला फोन गर्नुभयो?
बेलुकाको टाइममा गर्नु।
बेलुकाको टाइममा के भन्नुभयो?
हजुर। म के गर्दैछौ भन्दै फोन गर्नु मन लागेर गरेको थिएँ भन्दै भन्नुभयो क्या। तर खासमा चाहिँ भिडियो देखेर गर्नुभएको होला।
हो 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 हो।
अनि आउनुभयो। अनि मैले भने भिडियो हालेपछि आउनुभयो होइन सम्पर्कमा भने, होइन मैले देखेकै छुइनँ भन्नुभयो। अनि
तपाईँलाई लाग्छ उहाँले नदेखिकन आउनुभयो भनेर?
आहा देखेरै आउनुभयो। अनि आउनुभयो। अनि म यति त्यस्तो पो गऱ्यो, त्यसरी पो हाल्यो भन्नुभयो, किन हाल्नु पर्थ्यो, म गरिहाल्थेँ नि भन्दै हुन्थ्यो।
अनि के भन्नुभयो त तपाईँले?
अनि मैले अब त्यत्रो एक वर्षसम्म कसरी आउनुहुन्थ्यो, खोइ त आउनुभएको, आउँदै आउनु भएन, त्यही भएर हालेको भने। त्यो होइन अब हालिहालेछौ, अब म आउँथेँ गर्थेँ बच्चाहरू हेर्थेँ भन्नुहुँदै थियो। अनि अब यस्तो छुट्टिनु हुँदैन, अब गरी खानुपर्छ भन्दै हुन्थ्यो। अनि मैले घर आउनु भने, घर त अहिले आउनु सक्दिनँ, अब दसैँ तिहार पछाडि पुस अन्तिमसम्ममा चाहिँ आइपुग्छु भन्नुभएको छ।
ए, पुस अन्तिमसम्म चाहिँ आउँछु भन्नुभयो?
हजुर। अनि आएर आउनु, अनि अब खर्चहरू पठाइदिन्छु भन्दै हुन्थ्यो। खर्च सर्च मलाई चाहिएन, मान्छे चाहिँ आइपुग्नु अनि मात्रै कुरा हुन्छ भने।
के भन्यो त्यसो भन्दा?
हुन्छ अब म पुस अन्तिममा आइपुग्छु अनि त्यतिखेर कुरा गरौँ।
अनि यत्रो समय चाहिँ किन सम्पर्कमा नआएको सोध्नु भएन?
सोधेको त्यत्तिकै आएन भन्नुहुन्छ।
त्यत्तिकै कुरै जवाफै त्यस्तै छ, चित्त बुझ्दो जवाफै आएन।
त्यस्तै त्यत्तिकै आएन भन्नुहुन्छ।
अनि तपाईँले केही भन्नु भएन नि?
अनि यस्तो यस्तोसँग उयो पहिला पनि त्यस्तो भएको, त्यसरी नै बस्नुभएको होला, नराम्रो उयो गरेर बस्नुभएको होला भनेको सबैलाई सोद्धा नि हुन्छ, मैले त्यस्तो नराम्रो गरेको छु भने।
नत्र भने एक एक वर्षसम्म अनि परिवारसँग सम्पर्कै नगरिकन चाहिँ कसरी बस्न सकेको, केले बस्न सकेको सोध्नु भएन?
मलाई मनै लागेन, त्यत्तिकै बसेँ।
ए, तपाईँलाई मनै लागेन अरे? पत्यार लाग्यो उहाँको जवाफ तपाईँलाई?
म त पतेर त लाग्दैन, अब यो पनि कति दिनलाई होला भन्दै थिएँ मैले, 2-4 महिनालाई त होला नि, फेरि पनि बेलुका बेलुका आउनुहुन्छ।
अहिले चाहिँ रेगुलर सम्पर्कमा हुनुहुन्छ? जहिले कल गर्नुहुन्छ?
त्यो सम्पर्कमा आएपछि बेलुका बेलुका गर्नु।
बेलुका बेलुका डेली रेगुलरै कन्ट्याक्ट भइरहेछ होइन?
हजुर हजुर
पहिला चाहिँ यही गरे भएदेखि त तपाईँ पनि त युट्युबमा आइराख्नु पर्थेन, न्युजमा आइराख्नु पर्थेन होइन र?
हजुर, किन आइराख्नु पर्थ्यो नि, बाध्यता।
त्यो त बाध्य भएर आउनु भएको नि त तपाईँ त होइन?
हजुर, म बाध्यतै भएर आउनु पऱ्यो। अब यो पनि अझै पनि भर छैन, कति महिनासम्म बोल्ने हो फेरि।
अनि पैसाहरू चाहिँ के गर्दै हुनुहुन्छ अरे त? अब तपाईँ त श्रीमती हो, उहाँको पैसा त खोज्ने अधिकार छ होइन?
मैले हजुर
अब यत्रो एक वर्षसम्म कमाएको पैसा चाहिँ कहाँ राख्नु भएको छ अरे?
मैले भने एक वर्षसम्म अब त्यसरी नै राम्रै तरिकाले बसेको हो भने एक वर्षसम्मको पैसा सबै हरहिसाब देखाउनु त भन्दाखेरि अब अहिले चाहिँ अलिकति खर्चहरू हालिदिन्छु, अनि दसैँ तिहार सक्ने बित्तिकै म तिमीलाई एक वर्षभरिकै देखाउँछु भन्नुभएको छ। हेरौँ।
ए, त्यसो भन्नुभएको छ।
हजुर।
माया चाहिँ लाग्ने रहेछ।
माया त म त धेरैचोटि भएर होला, वास्तै लाग्दैन।
है? योभन्दा अगाडि अगाडि पनि त्यसरी तपाईँको मन टुटाउनु भएको थियो?
हजुर हजुर, थुप्रोचोटि भइसक्यो नि।
पहिला पहिला पनि तपाईँले एक्सक्युज दिइराख्नु भएको?
दिइरहेकै हो नि। अनि त्यसो भन्नुभएको छ, खै अब हेरौँ, देखाउनुहुन्छ देखाउनुहुन्न,
अब आउनुभयो भने चाहिँ के गर्ने त? तपाईँलाई त पटक पटक त्यस्तो गरेको छ भनेर भन्नुभएको छ होइन, के गर्ने?
अब त्यतिखेरै थाहा हुन्छ म्याम, म चाहिँ अहिले भन्न सक्दिनँ होइन।
आएर उहाँले राम्रोसँग तपाईँलाई रेस्पोन्स गर्नुभयो, घर सम्हालेर बस्नुभयो भनेदेखि फेरि राम्रै हुन्छ सम्बन्ध होइन?
अब त्यो पनि त्यतिखेरै सोच हुन्छ।
प्रत्यक्ष भेट्न चाहिँ मन छ तपाईँलाई, के कुरा गर्न छ भेटेर चाहिँ?
भेट्न मन छ, बोल्न मन छ। अब यो त्यही त हो नि, अब बारम्बार यस्तै होइराख्ने हो कि होइन, अब छोराछोरी पनि सँगाल्ने हो कि, अब बाउलाई बस्नै मन छैन कि मसँग होइन, पुरा प्रत्यक्ष भेटेर कुरा गर्न मन लागेको छ मलाई चाहिँ।
अस्ति फोनमा चाहिँ सोध्नु भएन कि तपाईँलाई मसँग बस्नै मन नभएर त्यस्तो गरे हो कि?
त्यस्तो होइन, अहिले चाहिँ बारम्बार भन्नुहुन्छ, छुट्नै हुँदैन भन्नुहुन्छ।
ए छुट्नु हुँदैन भन्नुहुन्छ आफैले?
हजुर,
के भन्नुहुन्छ?
म त भनेको म केही पनि कुरा सुन्दिनँ, घर आउने अनि त्यतिखेरै थाहा हुन्छ भनेको मैले।
उहाँ चाहिँ छुट्नु चाहिँ हुँदैन भन्नुहुन्छ?
छुट्नु हुँदैन, बच्चाहरूको बिजोग हुन्छ, नराम्रो हुन्छ बच्चाहरूलाई।
हेर त्यो बच्चाले त बिचमा त खोज्यो होला नि त बाउ।
अनि त बिचमा कति खोज्यो होला, कति समस्याहरू आइरहेछ बच्चाहरूलाई ठाउँमा भन्दाखेरि अब त्यस्तै भइहाल्यो, अबदेखि त्यस्तो गर्दिनँ, छुट्नु हुँदैन भन्दैन।
बच्चाले बिचमा त खोज्यो होला नि, खोज्न त बाबा त होइन केटाकेटीलाई।
खोज्छ नि, कस्तो बाबाको कति आवश्यक हुन्छ भन्ने कुरा त।
हो हो। कुन बेलामा चाहिँ धेरै खोज्थ्यो बच्चाले?
यस्तो चाडबाडहरू आउँदाखेरि, अब अरू अरूको बाबाहरू आउँदाखेरि होइन, अर्काको बाबाहरूले ल्याइदिएको कुराहरू अब सानो, अब ठुलो त ठुलो भइहाल्यो, अर्को बच्चा अर्को भाइ त सानो छ नि त, फलानाको बाबाले यस्तो ल्यायो यस्तो, हाम्रो चाहिँ कहिले आउने हो, त्यतिखेर चाहिँ धेरै दुःख लाग्छ।
अनि के भन्नुहुन्थ्यो उसलाई? रुन्थ्यो पनि बच्चाहरू?
बच्चाहरू त्यस्तो रुन रुन त हाम्रो चाहिँ कहिले आउनुहुन्न भन्थ्यो।
खोज्न चाहिँ खोज्थ्यो त्यो
हजुर, तर बच्चाहरूलाई पनि त्यति साह्रो वास्ता नगर्ने कि, अब बोलिराख्ने भए पो त्यो बच्चाहरूले पनि धेरै उयो माया गरेर अब रुन्थे होला होइन।
पहिलादेखि नै।
त पहिला पहिला पनि फोनमा बोल्दा वास्तै नगर्ने नि त्यतिखेर।
त्यही भएको भएर जस खोज्न चाहिँ खोज्थ्यो।
हजुर, सो खोज्न चाहिँ खोज्थेँ,
त्यति बेला आफूलाई चाहिँ कस्तो हुन्थ्यो, कस्तो फिल हुन्थ्यो तपाईँलाई? धेरै गाह्रो हुन्थ्यो होला है?
नराम्रो लाग्थ्यो नि, कति गाह्रो हुन्छ।
के भनेर जवाफ दिने बच्चालाई, कसरी सम्झाउने, आफ्नो पीडा एकातिर छ।
छ नि म्याम, कति साह्रो छ पीडा त, अब त्यो भनेर साध्यै छैन। यो कहानी नै गाउनु हो भने त कति हो कति त्यस्तो पीडाहरू त राम्रो भोगेर कति ल्याएको छ।
श्री
अब घरमै आउनुहुन्छ होइन, अब आउनुभएपछि अनि बकाइदा कुरा गर्ने हो, अनि के गर्नुपर्छ त्यतिखेर।
कि वार कि पार गर्ने, अब चाहिँ यो क्याचा क्याचा सरेर नबस्ने,
हजुर, यो क्याचा क्याचा यो बारम्बार यो खेलाउने जस्तो चाहिँ नगर्नु।
नगर्ने। तपाईँ आफैलाई नै त्यो फिल भयो, मलाई चाहिँ एउटा खेलौना जस्तो सम्झ्यो भन्ने फिल भयो तपाईँलाई?
हजुर, हो नि, हजुर हो त नि, खेलाउने नै सम्झिनु भयो नि, यो एकचोटि होइन दुईचोटि होइन,
कतिपल्ट भयो, कतिौँपल्ट हो यो?
तिनचोटि भइसकिसक्यो।
तर तपाईँ चाहिँ घरको सबै सुख सम्हालेर बसिराख्नु भएको छ उसले त्यति गर्दा पनि।
हजुर हजुर, बसेको छु नि, त्यही छोराछोरीको मुख हेरेर बसेको छु।
कति कति वर्षका छन् छोराछोरी?
छोरी 21 अब 22 लाग्छ।
ए ठुलो भइसक्यो रहेछ।
हजुर, छोरा 12 वर्ष।
के भन्नु मन छ उहाँलाई?
अब उहाँलाई के भन्न चाहन्छु, अब घर आउनु होइन, इमान्दार साथ घर आउनु, आफ्नो अब घर व्यवहार अब सम्हाल्ने, के गर्ने, अब त्यो प्रत्यक्ष आएर कुरा गर्ने हो, अब के के गर्नु छ अब त्यतिखेरै गरौँला। अब अहिले चाहिँ मैले केही पनि भनेको छुइनँ होला, घर मात्रै आउनु भनिरहेछ।
तपाईँ यसरी न्युजमा नआएको भएदेखि त उहाँ सम्पर्कमा आउनुहुन्थेन।
आउनुहुन्न थियो, यो त आउँदै आउनुहुन्न थियो, यो त म ठोकाइदिन्छु, यो आउनुहुन्न थियो, त्यही पनि देखेको हो भन्नुहुन्न अहिले पनि।
स्वीकार्न नखोजेको।
हजुर, हजुरै हजुरै हुन्छ, लाग्दैन नि, अझै पनि विश्वासै लाग्दैन नि, यो कति महिनाको लागि मात्रै बोल्नुभयो जस्तो लाग्दैछ।
तर उसको कुरामा त तपाईँलाई विश्वास लाग्दैन नि त होइन? कि उसको कोहीसँग अफेयर अथवा केही छ कि त्योहरू सोध्नु भएन?
सोधेको मैले, केही छैन लु, सबैलाई सोद्धा हुन्छ, बुझ्दा हुन्छ, तिम्रो अब आफन्तहरू यहीँ हुनुहुन्छ भने पनि पठाऊ बुझ्नलाई, मैले के गरेर बसेको छु, कसरी बसिरहेको छु, सबै यहाँ आनेर पठाउनु, म भएकोमा पठाउनु, बुझ्नु भन्दै भन्दै हुन्थ्यो।
विश्वास लाग्यो तपाईँलाई?
म त विश्वासै लाग्दैन त्यो, के साथीहरूले पनि देखिराख्ने होइन।
पहिला पनि त्यसरी हराउँदाखेरि चाहिँ मतलब के त्यो अरूसँग त्यसरी बसेको थियो अथवा के थियो पहिला चाहिँ?
पहिला पनि त्यस्तो बसेको त देखेन हौ म्याम। अब त्यो टिकटकहरू बनाउने हाल्ने अनि त्यो बिगो हो कि के हुन्छ अरे नि त एउटा लाइफमा बस्ने। एउटा साथीले चाहिँ भन्थ्यो खाना खाएदेखिको ड्युटी जाने बिहान झन्डै उज्यालो हुन्थ्यो अरे लाइफमा बसेर।
ए बिगोमै
त्यस्तो चलाउनुहुन्थ्यो अरे, त्यसो भन्थ्यो साथीहरूले चाहिँ। अब त्यसरी अब हिँडेकै त्यसरी बसेकै चाहिँ देखेको छुइनँ। अब त्यही अलिअलि
तर त्यो कुराले तपाईँलाई त हट हुन्छ नि त होइन त?
हजुर हो नि। अनि त्यही टिकटकहरू चाहिँ हालेको थियो हजुर, अनि त्यही भेटाएको त्यति नै हो, नभएदेखि त्यस्तो साह्रै नराम्रो चाहिँ भेटाएको छुइनँ।
अर्को केटीसँग। अहिलेसम्म भेटाएको छैन। के भन्नु छ उहाँलाई पर्सनल्ली?
पर्सनली अब केही छैन म्याम, अब आएपछि नै त्यतिखेरै कुरा
तर जति सक्दो छिटो आउनु भेट्नु चाहिँ भन्नुभयो।
छिटो आउनु भन्न चाहन्छु म चाहिँ। अब बच्चाहरूले पनि अब भेट्न खोजिरहेका छन्, बाबालाई हेर्न मन गरिरहेका छन् भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.